हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू रमिताको पिरती, कुमारी र आबाट आमा फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रमिताको पिरती फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ, सुमन श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रमिताको पिरती गएको माघको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने सुरुवातको समयमा यो फिल्मले ठिकठाकै सोजहरू पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म तेस्रो हप्तामा चलिरहेको छ र तेस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म धेरै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म लगभग त 2 दर्जनभन्दा बढी हलहरूमा चलिरहेको छ र ती हलहरूमा एउटादेखि लिएर तिनटासम्म सोजहरू पाइरहेको छ। केही दिन अगाडिसम्म प्रायः हलहरूमा एक एकवटा मात्रै सोज पाइरहेको यो फिल्मको आजसम्म आइसक्दाखेरि केही हलहरूले सोज भने चाहिँ बढाएको छ। साथीहरू, रमिताको पिरती फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ। त्यसैगरी नायिका आना शर्माको अभिनयको तारिफ भने चाहिँ निकै नै भइरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मले हिजो 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 25 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट रमिताको पिरती फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज जति पनि हलहरूमा यो फिल्मले सोज पाएको छ ती हलहरूमा यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी 10% पनि पुग्न सकेन। यसै कारणले गर्दाखेरि आज 15औं दिन पनि यो फिल्मले बक्स अफिसमा 1 लाखको पनि ग्रस कलेक्सन गर्न सकेको छैन र यो फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। अब आउने दिनहरूमा यो फिल्मले जति पनि कलेक्सन गर्नेछ या जति हजारको कलेक्सन गरे तापनि यो फिल्मको लाइफ टाइम कलेक्सनको निम्ति केही राहत मिल्नेछ। हुन त चुनाव अगाडिसम्म खासै त्यस्तो फिल्महरू रिलिज नहुने भएको कारणले गर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 30 लाखभन्दा माथि जाने सम्भावना भने चाहिँ देखिएको छ। झन्डै 1 देखि 1.5 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 2 देखि 3 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनको 10% पनि यो फिल्मलाई कमाइ गर्न गाह्रो भइरहेको छ र यो फिल्म 2082मा सबैभन्दा कम कलेक्सन गर्ने फिल्मको लिस्टमा परेको छ। अब रमिताको पिरती फिल्म जति दिनसम्म हलहरूमा रहन्छ त्यतिन्जेलसम्म यो फिल्मको लाइफ टाइम कलेक्सन 30 लाखसम्म पुग्छै पुग्दैन या त्योभन्दा माथि जाने हो त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ कुमारी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अभिषेक खड्का, आकृति राज भण्डारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी पनि गएको माघको 23 गतेबाटै देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि 130 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले सुरुवातको समयमा त हलहरूमा बब्बालको सोच नै पाएको थियो। तपाईँलाई जानकारी गरौँ, त्यतिखेर आबाट आमा फिल्म रिलिज भएको जम्मा एक हप्ता भएको थियो र एक हप्ता हुँदाखेरि आबाट आमाले भन्दा पनि कुमारी फिल्मले सर्वाधिक बढी सोजहरू पाएको थियो। तर अफसोस यो फिल्मप्रति पब्लिकहरूको त्यति खासै चासो नभइसकेपछि र पब्लिकहरू हलमा कम मात्रामा आउन थालिसकेपछि हलवालाहरूले यो फिल्मको सोज घटाएको छ। सोज मात्रै घटाएको छैन, यो फिल्म यतिखेर धेरै हलहरूबाट निस्किसकेको छ भने यतिखेर यो फिल्म लगभग त 1.5 देखि 2 दर्जन हलहरूमा मात्रै चलिरहेको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्मसँगै प्रदर्शनमा आएको रमिताको पिरतीको भन्दा पनि यतिखेर यो फिल्मको सोजहरू कम रहेको छ। साथीहरू, यो फिल्म लभ स्टोरी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई रेस्पोन्स भने चाहिँ पब्लिकहरूबाट निकै नै गजबको मिलेको छ। वर्ड अफ माउथ यस्तो बबालको आउँदा पनि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन या सकेन भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 65 देखि 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले भोलि शनिबारसम्मको अफिसियल कलेक्सन अब आउने सोमबार सार्वजनिक गर्नेछ। अब चलचित्र विकास बोर्डले फिल्मको अफिसियल कलेक्सन भोलि शनिबारसम्मको कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट कुमारी फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ। आज 15औं दिन पनि यो फिल्मको हाल बेहाल छ भन्दा फरक नपर्ला। एक त कम हलहरूमा प्रदर्शन भइरहेको छ, त्यसमाथि एक एकवटा सोच पाएको छ, जुन सोचमा पनि यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए 10% पनि पुग्न सकेन। र आजको दिन पनि यो फिल्मले बक्स अफिसमा 1 लाखभन्दा तलकै ग्रस कलेक्सन गरेको छ र यो फिल्म पनि बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। यो फिल्मले पनि आउने दिनहरूमा बक्स अफिसमा जति पनि कलेक्सन गर्छ त्यो कलेक्सन यो फिल्मको लाइफ टाइमको निम्ति केही हदसम्म भए पनि सहायता मिल्नेछ र मेरो विचारमा बढीमा बढी यो फिल्मको लाइफ टाइम कलेक्सन 75 लाखदेखि 80 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। यो फिल्म बन्नको निम्ति पनि लगभग त 1.5 करोडभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनको आधीको आधी कमाइ गर्न पनि यो फिल्मलाई गाह्रो भइरहेको छ। अब चुनाव अगाडिसम्म यो फिल्मको लाइफ टाइम कलेक्सन 80 लाखसम्म पुग्छै पुग्दैन या त्योभन्दा कति मुनि रहने हो या त्योभन्दा नि माथि जाने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
अब हामी चर्चा गर्न गइरहेका छौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि 150 भन्दा बढी हलहरूमा प्रदर्शन भइरहेको छ भने यो फिल्मले हलहरूमा निकै नै बब्बालको सोच पाइरहेको छ। यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ। चौथो हप्तामा पनि नेपालमा सर्वाधिक सोच पाउने फिल्ममा आबाट आमा नै रहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि बक्स अफिसमा पनि यो फिल्मले बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजो 21औं दिनमा पनि यो फिल्मले बक्स अफिसमा 16,526 टिकट बेच्दै 41,10,428 रुपियाँको ग्रस कलेक्सन गरेको थियो। र यो फिल्मले हिजो 3 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 10.5 करोड हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ। र यो फिल्म 2082 को तेस्रो ब्लकबस्टर फिल्म बनिसकेको छ। योभन्दा अगाडि उनको स्वेटर र परान फिल्म बक्स अफिसमा ब्लकबस्टर भएको थियो। र तपाईँहरूलाई जानकारी गरौँ, अहिलेसम्म यो फिल्म 2082 को फोर्थ हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ र अबको केही दिनमा यो film third highest grossing film बन्ने देखिरहेको छ। त्यसपछि यो फिल्मको टार्गेट भनेको अनमोल केसी अभिनीत चलचित्र जेरी अनटपको लाइफ टाइम कलेक्सन हो, जुन फिल्मले 12 करोड 26 लाखको ग्रस कलेक्सन गरेको थियो, जुन कलेक्सनलाई सम्भवतः यो फिल्मले अब आउने हप्ताभित्रमा पार गर्ने सम्भावना देखिएको छ। साथीहरू, आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट 22 दिन पार गरिसकेको छ र आज 22औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला होला। हिजो अस्तिको तुलनामा फिल्मको कलेक्सनमा ड्रप त देखिएको छ, तर त्यस्तो ठुलो ड्रप पनि देखेको छैन कि जुन ड्रपलाई हामीहरूले बिग ड्रपको नाम नै दिनु परोस्। र आज 22औं दिन पनि यो फिल्म नेपालगञ्जको सिने रोयल होस्, चाहे त्यो दाङको भिएफएक्स होस्, चाहे बुटोलको डिम्याक्स हल होस्, ती हलहरूमा यो फिल्मको अकुपेन्सी नर्मली पनि 40देखि 50% हाराहारीमा देखिएको थियो। र सङ्खुवा सभाको जिएसएफ हलमा दुईटा सोज पाएको थियो। लगभग त दुईटा सोज नै यो फिल्मले आजको दिन हाउसफुल गर्यो भन्दा फरक नपर्ला। र यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी 10% भन्दा माथि गयो र दिउँसोको अकुपेन्सी हेर्ने भए लगभग त 15देखि 20%को देखिएको थियो भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 20% हाराहारीमा देखिएको छ। र नाइट सोमा हेर्ने भए यो फिल्मको अकुपेन्सी 20देखि 25% हाराहारीमा रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 22औं दिन आबाट आमा फिल्मले बक्स अफिसमा लगभग त 8देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र 22औं दिनमा आएर यतिको कलेक्सन गर्नु भनेको आफैमा निकै नै राम्रो कुरा भन्दा फरक नपर्ला, किनभने आजकल कुनै एउटा नयाँ फिल्मले रिलिजको पहिलो दिन 10 लाखको पनि ओपनिङ गर्न गाह्रो भइरहेको छ। यतिखेर आबाट आमा फिल्मले 22औं दिनमा आएर यतिको कलेक्सन गरेको छ। र यो फिल्मको कलेक्सन आज मात्रै ड्रप भएको, किनभने भोलिको दिन यो फिल्मको कलेक्सनमा फेरि बबालको जम्प हुने देखिरहेको छ। अनि यो फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति अहिलेदेखि नै धेरै हलहरूमा निकै गजब तरिकाले भइरहेको छ र सम्भवतः मेरो विचारमा भोलि 23औं दिन पनि फेरि एकचोटि यो फिल्मले लगभग त 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। त्यस्तो भयो भने यो फिल्मले 23औं दिनमा बक्स अफिसमा 11 करोडको आँकडालाई पार गर्नेछ। भोलिको दिनमा यो फिल्मले बक्स अफिसमा 50 लाख हाराहारीको फेरि एकचोटि ग्रस कलेक्सन गर्छै गर्दैन, त्यो त हामी भोलिको दिनमै थाहा पाइहाल्नेछौँ। साथीहरू, यो थियो त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू आबाट आमा, कुमारी र रमिताको पिरती फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार र चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।